कान्छा, तिमीले मैले गुन्द्रुक बनाएको पत्याइ थिएनौ नि, हेर त कस्तो राम्रो गुन्द्रुक बन्यो। अब मैले यो गुन्द्रुकबाट तिमीलाई भटमास गुन्द्रुक साँधेको बनाएर खुवाउँछु, अनि तपाईँहरूले पनि हेर्नु है मैले कस्तो रेसिपी बनाउँछु, त्यो हजुरहरूलाई पनि देखाउँछु। मिठो र स्वादिलो हुन्छ यो गुन्द्रुक त साँच्चीकै अमृत वर्षे जस्तै छ, मिठो छ है। र अनि यो गुन्द्रुक कसरी बन्यो भनेर हजुरलाई हेर्न जान्न मन लाग्छ भने मैले गुन्द्रुक बनाएको भिडियो अपलोड गरिसकेको छु, मेरो उस प्रोफाइलमा गएर हेर्नु होला है त, अनि भन्नु होला है। अब यो गुन्द्रुकको साथी भटमास, गुन्द्रुक र भटमास सान्ने, म कसरी सान्ने भनेर हजुरलाई देखाउँछु। अब यो भटमासलाई मैले भुट्दैछु, किनभने यसलाई बोक्रा फाल्नुपर्छ, सफा बनाउनुपर्छ। अनि यता चाहिँ गुन्द्रुक भिजाउनलाई मैले जारको पानी उमालिराखेको छु कि त्यो गुन्द्रुक भिजाएर खानुपर्छ, कमालो बनाउनुपर्छ नि त। मेरा साथीभाइ इष्टमित्र सबैजना चाहिँ आउनु होला है। मैले यहीँबाटै निमन्त्रणा गरेको छु, फेरि बिन्दुले बोलाइन म गइनँ भन्ने होइन नि, जो फुर्सद छ जसलाई खुसी मिल्छ नि उहाँहरू आउनु होला है। मैले बनाएका परिकारहरू हजुरलाई खुवाउँछु नि त, मिठो मानेर खाउँला नि त। यो तातो तातोमा त्यो सिलौटाको लोहोरो के ढुङ्गा त्यस्तो गरिदिने भने चाहिँ छिट्टो बोक्रा जान्छ कि उत्तिखेरै, तातोमा टाइमै लाग्दैन है। हजुरहरूले पनि जान्नु त जान्नुभयो होला, त्यही पनि मेरो आइडिया सिकाएको। अब भटमासको बोक्रा जति फालेँ मैले, अब चाहिँ यसलाई यता राख्ने, भाँडोमा त्यो अचार के अरे सान्नलाई तयारी गर्ने। लाई लसुन, हरियो लसुन चाहिँ अनिवार्य हो। अब चाहिँ मैले लोकल लसुन पाइन्छ नि त अहिले जाडो महिनामा, त्यसो हुँदाखेरि यो लोकल लसुन हालेर खाँदाखेरि यस्तो मिठो पो हुन्छ नि। हजुरहरूले हेर्नु है, अनि त्यसपछि बनाएर नि खानु है। हजुरहरूले घर घरमा बनाएर खानु, फुर्सद भयो भने यहाँ आउनु, म बनाएर खुवाउँछु है। भिजिसक्यो। यस्तो लामो लामो मैले सिँगै राखेको थिएँ नि त, त्यही भएर लामो छ, यसलाई टुक्रा पार्नुपर्छ नि त। ल आहा यस्तो राम्रो छ, ल हेर्नुहोस् त। हजुरले यस्तै बनाउनु है गुन्द्रुक चाहिँ। मेरो सुझाव चाहिँ र मेरो क्रियाकलाप हजुरहरूले त कस्तो बनाउनु, तर मिठो बनाउनु होला। अब यसलाई चाहिँ के गर्ने त, मजाले पानी निचर्ने, ओभानो बनाउनु पऱ्यो नि त। टुक्रा टुक्रा बनाउने, सिँगै खान त मजा हुन्छ, तर अलि लामो अलि दुःख हुन्छ नि त खाँदाखेरि। यसरी टुक्र्याउने।